नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् पोखरा विमानस्थल निर्माणका क्रममा भ्रष्टाचार गरेको आरोपमा नेपाली कङ्ग्रेसका पूर्व मन्त्री ज्ञानबहादुर कार्कीसहित 14 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट बिहिबार तत्कालीन अर्थमन्त्री कार्कीसहित 14 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरियो। ठेक्का सम्झौतामा भएको व्यवस्था विपरीत ठेकेदारलाई राजस्व छुट दिएर भ्रष्टाचार गरेको दावीसहित आरोपपत्र पेश। 3 अर्ब 62 करोड 5 लाख 22,160 रुपियाँ बिको माग दावी। संघीय संसद सचिवालयद्वारा विद्युतीय हाजिरी प्रयोजनका लागि सांसदहरूको बायोमेट्रिक विवरण सङ्कलन गर्न सुरु। संसद बैठक र संसदीय समितिमा यसअघि कागजी हाजिरी गर्ने गरिएकोमा अब भने विद्युतीय हाजिरी प्रणाली सुरु गरिने जानकारी। बायोमेट्रिक विवरणसँगै सांसदहरूको औपचारिक तस्बिर खिचिने भएकाले औपचारिक पोसाकमा संघीय संसदको लोगो लगाएर उपस्थित हुन पनि आग्रह। सङ्कलन गर्ने कार्य वैशाख 28 गतेसम्म जारी रहने। 16वटा युरोपेली देशसँग श्रम सम्झौता अघि बढाउन परराष्ट्र मन्त्रालय मार्फत श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले पहल गर्ने। अहिले 13 देशसँग मात्रै द्विपक्षीय श्रम सम्झौता भए पनि 178 देशमा नेपाली श्रमिकहरू रहेको उल्लेख। विभिन्न देशमा महिला घरेलु श्रमिकहरू गैरकानुनी बाटोबाट जाने गरेकाले समस्या पर्दा राज्यले केही गर्न नसकेको स्वीकारोक्ति। पछिल्लो समय युद्धकै कारण विदेशमा मृत्यु भएका श्रमिकहरूको शव ल्याउन केही ढिला भएको भन्दै अब भने ढिलाइ नहुने भनाई। नेपाल उद्योग वाणिज्य महासंघका नवनिर्वाचित अध्यक्ष अञ्जन श्रेष्ठ लगायतका कार्यकारिणी समितिका सदस्यहरूलाई प्रमाणपत्र प्रदान। बिहिबार नै पदबहाली गर्दै व्यावसायिक वातावरण बनाउन र निजी व्यवसायको मनोबल बढाउने काम गर्न नयाँ सरकारसँग संवाद सुरु गरिसकेको अध्यक्ष श्रेष्ठको भनाई। ब्याङ्कमा पर्याप्त तरलता रहे पनि साना तथा मझौला व्यवसायलाई लगानीका लागि पुँजीको अभाव रहेकाले यस्तो अवस्थालाई समाधान गर्न सरकारले पहल गर्नुपर्नेमा जोड। सूचना प्रविधिको तीव्र विकास र डिजिटल मिडियाको बढ्दो प्रभावसँगै सञ्चार माध्यमले नागरिकको आवाज र सामाजिक हितलाई केन्द्रमा राखेर काम गर्नुपर्ने सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनाको भनाई। सरकारी अनुदानबाट सञ्चालन हुने संस्थाले नागरिकको हितमा काम गर्नु प्रमुख दायित्व भएको धारणा। सरकारी संस्थानहरूलाई समयानुकूल ढङ्गले थप व्यावसायिक र जिम्मेवार बनाउन कर्मचारीहरूलाई निर्देशन। अन्तर्राष्ट्रिय समाचारमा अमेरिका र इरानका बीचमा होर्मुजको जलमार्ग खोल्ने विषयलाई लिएर अस्थायी युद्धविरामको सहमति बनेको अरबी सञ्चार माध्यमहरूद्वारा पुष्टि। दुवै देश अमेरिकी नौसैनिक नाकाबन्दी खुकुलो पार्न र बदलामा रणनीतिक रूपमा महत्त्वपूर्ण होर्मुजको जलमार्गलाई चरणबद्ध रूपमा पुनः सञ्चालन गर्न सहमत। लेबनानी सशस्त्र समूह हिजबुल्लासँगको युद्धमा युद्धविराममा सहमति जनाएको इजरायलले पहिलोपटक बेरुतमा आक्रमण गर्यो। र खेल समाचारमा राष्ट्रिय युवा सङ्घ नेपालको आयोजनामा आगामी जेठ 1 गते पुरुष 10 किलोमिटर NYFNA run हुने। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाबाट सुरु हुने प्रतियोगितामा 500 देखि 1000 जनाको सहभागिता रहने। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको। अख्तियारद्वारा पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा भ्रष्टाचार गरेको आरोपमा पूर्व मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीसहित 14 जना विरुद्ध विशेष अदालतमा आरोपपत्र दायर। मूल सम्झौताको प्रावधान विपरीत ठेकेदार कम्पनीलाई कर छुट दिएर भ्रष्टाचार गरेको अख्तियारको ठहर। विभिन्न 16वटा देशसँग श्रम सम्झौता अघि बढाउन परराष्ट्र मन्त्रालय मार्फत पहल गर्न लागि श्रम मन्त्री रामजी यादवद्वारा जानकारी। वैदेशिक रोजगार प्रक्रियामा भइरहेको आर्थिक ठगी र श्रम शोषण नियन्त्रण गर्ने प्रयास भइरहेको उल्लेख। नेपाल उद्योग वाणिज्य महासंघका नवनिर्वाचित अध्यक्ष अञ्जन श्रेष्ठ लगायतका कार्यकारिणी समितिका सदस्यहरूद्वारा शपथ। व्यावसायिक वातावरण बनाउन र निजी व्यवसायको मनोबल बढाउनका लागि नयाँ सरकारसँग संवाद सुरु भइसकेको अध्यक्ष श्रेष्ठको भनाई। होर्मुजको जलमार्ग खोल्ने विषयलाई लिएर अमेरिका र इरानका बीचमा अस्थायी युद्धविरामको सहमति। नाकाबन्दी खुकुलो बनाउने र होर्मुजको जलमार्गलाई बिस्तारै खुला गरिने। होर्मुजमा फँसेका जहाजहरूलाई बाहिर निस्कन अनुमति। राष्ट्रिय युवा सङ्घ नेपालको आयोजनामा आगामी जेठ 1 गते पुरुष 10 किलोमिटर NYFNA run आयोजना हुने। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाबाट सुरु हुने रन तीनकुने घुमेर पुनः रङ्गशालामा पुगेर समापन हुने। विजयी खेलाडीहरूले 50,000 रुपियाँ नगद पुरस्कार प्राप्त गर्ने। सरोकार प्राईम न्युज अब विस्तारमा। संवैधानिक परिषदले सर्वोच्च अदालतको रिक्त प्रधान न्यायाधीश पदमा मनोज कुमार शर्मालाई सिफारिस गरेको छ।
प्रधानमन्त्री बालेन्द्र शाहको अध्यक्षतामा बिहिबार सिंहदरबारमा बसेको परिषदको बैठकले 33औं प्रधान न्यायाधीशको रूपमा न्यायाधीश शर्मालाई सिफारिस गरेको हो। परिषदको सिफारिसपछि संसदीय सुनवाई समितिले अब सुनवाई गर्नेछ। समितिले सुनवाईबाट अनुमोदन गरेपछि राष्ट्रपतिले प्रधान न्यायाधीशको रूपमा नियुक्ति गर्ने संवैधानिक प्रावधान रहेको छ। तत्कालीन प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले अवकाश पाएपछि सर्वोच्च अदालतका कायम मुकायमको भरमा चलिरहेको थियो। वरिष्ठ न्यायाधीश सपना प्रधान मल्लले कायम मुकायमको रूपमा न्यायालयको नेतृत्व गर्नुभएको थियो। न्याय परिषदले यसअघि प्रधान न्यायाधीशका लागि योग्यता पुगेका सर्वोच्च अदालतका 6 जना स्थायी न्यायाधीशको रोस्टर पठाएको थियो। सोही रोस्टरबाट संवैधानिक परिषदले भावी प्रधान न्यायाधीश सिफारिस गरेको हो। न्याय परिषदले 26 फागुनमा भावी प्रधान न्यायाधीशका लागि सर्वोच्चकी वरिष्ठतम न्यायाधीश मल्ल, कुमार रेग्मी, हरिप्रसाद फुइयाल, मनोज कुमार शर्मा, नकुल सुवेदी र तिलप्रसाद श्रेष्ठको नाम पठाएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा भ्रष्टाचार गरेको आरोपमा पूर्व मन्त्री ज्ञानेन्द्र बहादुर कार्की सहित 14 जना विरुद्ध मुद्दा दायर गरेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा कर छुट दिएर भ्रष्टाचार गरेको आरोपमा अख्तियारले पूर्व अर्थमन्त्री कार्की सहित तत्कालीन सरकारी अधिकारी तथा चिनिया निर्माण कम्पनी विरुद्ध विशेष अदालतमा आरोपपत्र दायर गरेको हो। उनीहरूबाट 3 अर्ब 62 करोड 5 लाख 22,160 रुपियाँ बिगो माग दावी गरिएको विशेष अदालतका प्रवक्ता कृष्ण शरण लामिछानेले जानकारी दिनुभयो। विमानस्थल निर्माणका क्रममा मूल सम्झौताको प्रावधान विपरीत ठेकेदार कम्पनीलाई कर छुट दिएर नेपाल सरकारले ऋण स्वरूप प्राप्त गरेको सार्वजनिक सम्पत्ति मध्येबाट 3 अर्ब 62 करोड 5 लाख 22,160 हिनामिना, हानि नोक्सानी र दुरुपयोग भएको अख्तियारको ठहर छ। नेपाल नागरिक उड्डयन प्राधिकरण र निर्माण कम्पनी चाइना CMMC इन्जिनियरिङका बीचमा भएको मूल खरिद सम्झौतामा कर छुट दिएर नेपाल सरकारलाई हानि नोक्सानी पुर्याएको ठहरसहित आरोपपत्र दायर भएको विशेष अदालतका प्रवक्ता लामिछानेले बताउनुभयो।
पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्बन्धमा भएको खरिद सम्झौता बमोजिम कर लगायतका महसुल तथा अन्य शुल्क ठेकदार company China CAMC engineering company लिमिटेडले तिर्न बुझाउन पर्ने गरेर करारिया दायित्वबाट ठेकदार कम्पनीलाई जानीबुझी उन्मुक्ति दिई ठेकदार कम्पनी र आफू लगायतका राष्ट्र सेवक समेतलाई गैरकानुनी लाभ र नेपाल सरकारको सार्वजनिक सम्पत्तिमध्ये बिगो रु 3 अरब 62 करोड 5 लाख 22,160 रुपियाँ सरकारी सम्पत्ति हिनामिना हानि नोक्सानी एवं दुरुपयोग गरी गराई भ्रष्टाचार निवारण ऐन 59 को दफा 17 बमोजिमको कसुरमा ऐजन दफा 17 बमोजिमको बिगो रु 3 अरब 62 करोड 5 लाख 22,160 कायम गरी ऐजनको दफा 3(1) को ध्याय झ तथा ऐजन ऐनको पहिलो संशोधन सहितको दफा 3(1) ज बमोजिम कैद र ऐजन 3(1) बमोजिम जरिवाना गरी ऐजन दफा 17 बमोजिम बिगो असुल उपर हुन माग दाबी लिई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ 14 जना प्रतिवादी विरुद्धमा चाहिँ आरोपपत्र दायर गरेको छ। मुख्य कुरो के हो भन्दाखेरि नेपाल नागरिक उड्डयन प्राधिकरण र ठेकदार कम्पनी बीच जुन कर लगायतका महसुल समेत समावेश भएको कमर्सियल कन्ट्र्याक्ट एग्रिमेन्टको शर्त विपरीत कर महसुल र अन्य शुल्क छुट दिएर चाहिँ त्यो चाइनिज कम्पनीलाई उन्मुक्ति दिएर नेपाल सरकारलाई 3 अरब 62 करोड 5 लाख 22,160 रुपियाँ हानि नोक्सानी पुर्याएको उपरै यो आरोपपत्र दायर भएको हो। र यसमा प्रतिवादीहरू तत्कालीन अर्थमन्त्री ज्ञानबहादुर कार्की, अर्थ सचिव शङ्कर प्रसाद अधिकारी, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव महेश्वर नेउपाने, ऐजन मन्त्रालयका सहसचिव सुरेश आचार्य, ऐजन मन्त्रालयका सहसचिव डुन्डु राज घिमिरे, अर्थ मन्त्रालयका तत्कालीन सहसचिव केवल प्रसाद भण्डारी, नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक सञ्जीव गौतम, नागरिक उड्डयन प्राधिकरण अन्तर्गत राष्ट्रिय गौरव आयोजनाका तत्कालीन आयोजना निर्देशक एवं प्राधिकरणका पूर्व महानिर्देशक प्रदीप अधिकारी, अर्थ मन्त्रालयका तत्कालीन उपसचिव युगराज पाण्डे, ऐजन मन्त्रालयका शाखा अधिकृत उर्मिला भण्डारी, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका तत्कालीन इलेक्ट्रोनिक इन्जिनियर योगेश अर्याल, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण व्यवसायी MS China CAMC engineering company लिमिटेडका project manager mister Yang Ji Gang, ऐजन विमानस्थलको निर्माण व्यवसायी MS China CMC engineering company लिमिटेडका चेयरम्यान मिस्टर वाङबो र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण व्यवसायी MS China CAMC engineering company limited गरेर 14 जना विरुद्ध चाहिँ आरोपपत्र दायर भएको हो। यसमा चाहिँ मुख्य विषय नै अहिले मैले भनिसकेँ, यो ठेकदार कम्पनी र नागरिक उड्डयन प्राधिकरणको बीच जुन सम्झौता भयो, खरिद सम्झौता, कमर्सियल कन्ट्र्याक्ट एग्रिमेन्टमा उसले त्यो कर महसुल लगायतका अन्य शुल्क पनि तिर्न पर्ने गरेर सम्झौता भयो र पछि के गरियो भन्दा त्यो सम्झौतामा छुट दिने गरेर राज्यलाई 3 अरब 65 करोड 5 लाख 22 हजार 160 रुपियाँ हानि नोक्सानी र यी प्रतिवादी लगायतका राष्ट्रसेवक र चाइना कम्पनीलाई चाहिँ लाभ हुने गरेर यसरी चाहिँ भ्रष्टाचार जन्य कसुर गरेको भनेर नै आज भ्रष्टाचार निवारण 59 बमोजिममै आरोपपत्र दायर भएको। त्यो 3 अरब 65 करोड 5 लाख 22 हजार 160 रुपियाँ बिगो कायम गरेर बिगो हसुल उपर गर्ने र बिगो बमोजिमको जरिवाना तथा कैद समेतको दाबी लिएको छ र आरोपपत्रमा उल्लेखित क्रमशः 1 देखि 7 जना उच्च पदाधिकारी भएको हुनाले यिनीहरूको हकमा भ्रष्टाचार निवारण ऐन 2059 को दफा 24 बमोजिम थप सजाय समेतको माग दाबी लिएर आरोपपत्र दायर भएको हो।
अख्तियारले पूर्व अर्थमन्त्री कार्कीका साथै तत्कालीन अर्थ सचिव शङ्कर अधिकारी, तत्कालीन पर्यटन सचिव महेश्वर न्यौपाने, तत्कालीन सहसचिवहरू केवल प्रसाद भण्डारी, सुरेश आचार्य र डण्डुराज घिमिरे, नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक सञ्जीव गौतम लगायतलाई पनि प्रतिवादी बनाएको छ। संघीय संसद सचिवालयले विद्युतीय हाजिरी प्रयोजनका लागि सांसदहरूको बायोमेट्रिक विवरण सङ्कलन गर्न सुरु गरेको छ। संघीय संसद अन्तर्गत विभिन्न बैठकहरूमा उपस्थितिको हाजिरी विद्युतीय माध्यमबाट अभिलेखन गर्ने प्रयोजनका लागि संसद सचिवालयले बायोमेट्रिक विवरण सङ्कलन गर्न सुरु गरेको हो। संसद बैठक र संसदीय समितिमा यसअघि कागजी हाजिरी गर्ने गरिएकोमा अब भने विद्युतीय हाजिरी प्रणाली सुरु गरिने समेत संसद सचिवालयले जनाएको छ। बायोमेट्रिक विवरणसँगै सांसदहरूको औपचारिक तस्बिर खिचिने भएकाले सांसदहरूलाई औपचारिक पोसाकमा सँगै संसदको लोगो लगाएर उपस्थित हुन समेत सचिवालयले अनुरोध गरेको छ। सांसदहरूको बायोमेट्रिक विवरण सङ्कलन गर्ने कार्य वैशाख 28 गतेसम्म जारी रहने पनि सचिवालयले जानकारी दिएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामजी यादवले 16वटा युरोपेली देशसँग श्रम सम्झौता अघि बढाउन परराष्ट्र मन्त्रालय मार्फत पहल गर्न लागि बताउनु भएको छ। बिहिबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा मन्त्री यादवले श्रम सम्झौताका लागि मन्त्रालयबाट पहल गर्दा सम्बन्धित देशबाट जवाफ आउन ढिलाइ भएकाले परराष्ट्र मन्त्रालय मार्फत पहल गर्न लागि बताउनु भएको हो। उहाँले अहिले 13 देशसँग मात्रै द्विपक्षीय श्रम सम्झौता भए पनि 178 देशमा नेपाली श्रमिकहरू रहेको उल्लेख गर्नुभयो। मन्त्री यादवले वैदेशिक रोजगार प्रक्रियामा भइरहेको आर्थिक ठगी र श्रम शोषण नियन्त्रण गर्ने प्रयास भइरहेको बताउनुभयो। श्रमका लागि विभिन्न देशमा जाने नागरिक मध्ये 48% व्यक्तिगत श्रम स्वीकृति लिने गरेको उहाँले बताउनुभयो। मन्त्री यादवले विभिन्न देशमा महिला घरेलु श्रमिकहरू गैरकानूनी बाटोबाट जाने गरेकाले समस्या पर्दा राज्यले केही गर्न नसकेको उल्लेख गर्नुभयो। उहाँले पछिल्लो समय युद्धकै कारण विदेशमा मृत्यु भएका श्रमिकहरूको शव ल्याउन केही ढिलाइ भएको भन्दै अब भने ढिलाइ नहुने स्पष्ट पार्नुभयो।
फिमेल घरेलु कामदारको जुन श्रम स्वीकृति छ, यहाँबाट मैले सुरु गरेँ। यो विषयमा मैले अध्ययन गर्दा के पाएँ भने हाम्रो हाउसले, पार्लियामेन्टले नै रिकमेन्ड गरेर हामीलाई चाहिँ यो घरेलु कामदारमा जाने श्रम स्वीकृति बन्द गर्न भन्ने कुरा हाउसबाट नै यहाँ रिकमेन्ड भएको कुरा हो। अनि यसमा चाहिँ यसबाट चाहिँ के के भएको रहेछ भने यसो खोज्दा पढ्दै गर्दाखेरि बुझ्दै गर्दाखेरि के पायो भने एक्ज्याक्टली फिमेल वर्करहरू चाहिँ श्रम स्वीकृति लिएर जान पाएको अवस्था छैन, तर उहाँहरू चाहिँ इलिगल तरिकाले भारत हुँदै अरू अरू कन्ट्रिज हुँदै भिजिट भिसा प्रयोग गर्दै घरेलु कामदारको रूपमा चाहिँ गएको चाहिँ देखिन्छ र त्यहाँ गइसकेपछि हाम्रो गभर्मेन्टको रेकर्डमा चाहिँ देखिँदैन, यो नदेखिएको अवस्था छ। फिमेल वर्करहरू चाहिँ बाहिर फरेन इम्प्लोइमेन्टमा गइसकेपछि उहाँहरूलाई केही समस्या पर्यो भने उहाँहरूले इम्बेसीमा पनि फोन गर्न सक्नु हुँदैन, किनकि उहाँहरूले श्रम स्वीकृति पनि लिनु भएको छैन र उहाँहरूलाई हेल्प गर्न चाहिँ राज्यले पनि केही गर्न सकिएको छैन, किनकि अभिलेख पनि छैन, डाटा पनि छैन, कसले पठायो कसरी गयो के पनि छैन हामीसँग। डेथ बडीको कुरा माननीय प्रकाश पाठकज्यूबाट आएको थियो, टाइम लाग्ने कुरा। यसमा चाहिँ कस्तो रहेछ भने त्यहाँ डेथ भइसकेपछि एउटा त डेथ किन भयो कसरी भयो त्यसको रिपोर्ट एउटा बनाउनु नै पर्छ, किनकि धेरै कतै कुनै कुनै कन्ट्रीको हेर्दाखेरि धेरै सुसाइडवाला आउँछ, कति हार्ट एट्याकवाला आउँछ। अब त्यो प्रेसर भएर हो, गर्मीको कारणले गर्दा पनि, अनि क्रोनिक किडनी डिजिज फेलर भएर पनि आएको कुराहरू पनि छ। यसको चाहिँ हामीसँग कुनै डाटा पनि छैन अहिलेसम्म। त्यसको एउटा रिपोर्ट हामी बनाउला, यथाशीघ्र बनाउला, यो म कमिटमेन्ट नै गर्छु। र डेथ बडी यहाँ आउनु टाइम लाग्छ भन्ने कुरा चाहिँ अहिले हालसालै टाइम लागेको कुरा चाहिँ यो वारको कारणले गर्दा जुन आकाश बन्द भएको थियो त्यो कारणले गर्दा पनि फ्लाइट नभएको देशहरूमा चाहिँ ढिलो भएको हो। तर एकदम अब यो कस्तो छ भने हाम्रो इम्बेसीसम्म चाहिँ डेड बडी आइपुग्दाखेरि इम्बेसीले चाहिँ कहिले पनि ढिलो गराएको छैन। किन गराएको छैन? किनभने त्यो डेड बडीलाई राख्नको लागि जुन खर्च लाग्छ नि, जुन तिर्न पर्छ, त्यो तिर्न क्यापेसिटी धेरै नभएको कारणले गर्दा उहाँहरूले राख्नु नै खोज्नु हुँदैन, तुरुन्तै पठाइहाल्नुहुन्छ। त्यही भएर इम्बेसीसम्म आइपुगेपछि यहाँ देशमा आउनेसम्म चाहिँ ढिलो चाहिँ छैन। तर कुनै कम्पनीमा डेथ भइसकेपछि जुन त्यही सरकारको जुन नियम कानुन छ, जुन पोस्टमर्टमदेखि लिएर छानबिनदेखि लिएर जुन प्रक्रियाहरू छ, त्यो प्रक्रियामा ढिलो भएपछि बल्ल चाहिँ ढिलो हामीलाई फिल हुन्छ। अब यो एउटा चाहिँ बिएलए चाहिँ बाइलेटरल लेबर अग्रिमेन्ट चाहिँ 13वटा कन्ट्रीसँग मात्रै छ, तर हाम्रो श्रमिकहरू 178 देशमा गइरहेको अवस्थामा चाहिँ हामीले 16वटा देशसँग अझै गर्नुपर्छ, जुनमा 5वटा त पाइपलाइनमै राखेका छौँ। तर के गर्ने, बाध्यता छ। हामीले यताबाट रिक्वेस्ट गर्छ, रिप्लाई नै आइदिँदैन। उताबाट अब रिप्लाई नआएपछि अब कन्ट्री टु कन्ट्रीको कुरा हो, हामीले तुरुन्तै तुरुन्तै फोन गरेर पनि त भएन। तैपनि हामी चाहिँ डिप्लोमेटिक लेभलबाट परराष्ट्र मन्त्रालय मार्फत चाहिँ हामी त्यो गर्दैछौँ।
मन्त्री यादवले स्थानीय तहमा नै रोजगारी सृजना गर्नका लागि मन्त्रालय योजनाका साथ अघि बढिरहेको धारणा राख्नुभयो। बैठकमा समिति सदस्यहरूले वैदेशिक रोजगारमा जाने नेपालीहरूलाई ठगिनबाट रोक्नका लागि राज्य गम्भीर भएर लाग्नुपर्ने सुझाव दिएका थिए। बैठकमा समितिका सभापति रहबर अन्सारीले मन्त्री यादवलाई समितिको यसअघिको निर्देशन तथा सुझावहरू हस्तान्तरण गर्नुभएको थियो। नेपाल उद्योग वाणिज्य महासंघका नवनिर्वाचित अध्यक्ष अञ्जन श्रेष्ठ लगायतका कार्यकारिणी समितिका सदस्यहरूलाई प्रमाणपत्र प्रदान गरिएको छ। बिहिबार महासंघको सचिवालय काठमाडौँमा आयोजित कार्यक्रमका बीचमा महासंघको 60औं साधारण सभा निर्वाचन समितिले अध्यक्ष लगायतका पदाधिकारी तथा कार्यकारिणी समितिका सदस्यहरूलाई प्रमाणपत्र प्रदान गरिएको हो। प्रमाणपत्र प्रदानपछि महासंघका निवर्तमान अध्यक्ष चन्द्रप्रसाद ढकालले नवनिर्वाचित अध्यक्ष श्रेष्ठलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको थियो भने अध्यक्ष श्रेष्ठले अन्य पदाधिकारी एवं कार्यकारिणी समितिका सदस्यलाई शपथ गराउनुभयो। यसैबीचमा महासंघका अध्यक्ष श्रेष्ठले बिहिबार नै पदबहाली गर्नुभएको छ। पदबहालीपछि सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले व्यावसायिक वातावरण बनाउन र निजी व्यवसायको मनोबल बढाउने काम गर्न नयाँ सरकारसँग संवाद सुरु भइसकेको बताउनुभयो। जनतासँग क्रय शक्ति कम रहेकाले क्रय शक्ति बढाउन पुँजी परिचालन गर्नुपर्ने उहाँले जोड दिनुभयो।
बेसिकली निजी क्षेत्रले जुन अपेक्षा भनेको चाहिँ नि अहिले जुन व्यावसायिक वातावरणहरू एकदमै गाह्रो छ होइन, सबै व्यवसायहरू चाहिँ नि एउटा पीडा मर्कामा छन्। सबभन्दा पहिला चाहिँ नि कन्फिडेन्स चाहिँ लो छ। सरकारलाई चाहिँ सबभन्दा पहिलो कुरो हामीले त कन्फिडेन्सलाई चाहिँ नि बढाउनलाई निजी क्षेत्रको मनोबल बढाउने काममा काम गर्नु पर्यो भन्ने किसिममा हामीले भनिरहेछौँ होइन। यो कुरामा केही संवादहरू पनि भइसकेका छ नयाँ सरकार आइसकेपछि पनि। त्यही क्रममा चाहिँ निजी क्षेत्रको चाहिँ नि मनोबल बढाउनेमा चाहिँ नि हामीले एउटा प्रस्ताव दिएका थियौँ, यो व्यावसायिक चाहिँ नि के भन्छ प्रवर्धन र चाहिँ नि निजी क्षेत्र प्रवर्धन र निजी क्षेत्रको चाहिँ सुरक्षाको लागि चाहिँ एउटा प्रस्ताव हामीले रणनीतिक प्रस्ताव दिएका थियौँ। त्यो प्रस्ताव चाहिँ सरकारले अस्ति मन्त्री परिषदबाट पास गरिसकेको अवस्थाहरू छ। त्यस्तै चाहिँ यो डिमान्ड, बजारमा डिमान्ड छैन, अहिले माग एकदम घटेको छ होइन, र चाहिँ नि जनतासँग क्रय शक्ति पनि एकदम कम छ। यसलाई चाहिँ कसरी सरकारले चाहिँ अब पुँजी चाहिँ नि प्रसोचन गर्नु पर्यो, चाहिँ नि जनमानसमा चाहिँ नि पुँजी कसरी चाहिँ नि मतलब के अरे क्यापिटल फर्मेसन गर्ने कुरामा चाहिँ नि काम गर्नु पर्यो भन्ने किसिममा सरकारसँग भनिरहेका छौँ। र यो एसएमइजहरूको समस्या छ, साना मझौला उद्यमी व्यवसायहरूको एउटा समस्या के छ भने तपाईँको चाहिँ नि अहिले पुँजी चाहिँ नि अभाव छ भन्दाखेरि ब्याङ्कमा पुँजी प्रशस्त छ, तर चाहिँ नि साना मझौला व्यवसायीहरूलाई पुँजीको अभाव छ। किनभने हिजो झन्डै चाहिँ नि 6 खर्बको चाहिँ नि त्यो पुँजी परिचालन चाहिँ नि सहकारीहरूले गरेका थियो। सहकारीको जुन समस्या भयो त्यो पछि चाहिँ त्यो पुँजी अभाव भएको छ। त्यस हुनाले साना मझौलालाई पुँजी अभावको लागि चाहिँ नि के हामीले चाहिँ नि काम गर्नुपर्छ, सरकारलाई त्यो भनेका छौँ। अब ब्याङ्कहरू मार्फत चाहिँ नि ती चाहिँ नि उसलाई सञ्चालन गर्नलाई कसरी पुँजी चाहिँ नि बजारमा सर्कुलेसन, मनी सर्कुलेसन बढाउने भन्ने किसिममा सरकारलाई हामीले त्यस्तै भनिरहेका छौँ। र अरू चाहिँ नि अब कर लगायतका व्यवस्था उसहरू छ। सरकारले चाहिँ योपालि चाहिँ यो करको जुन छ नि चाहिँ दर पनि घटाउँछु भनेको छ, विभिन्न ऐन नियमहरू संशोधन गर्छु भनेर अस्ति 15वटा ऐन संशोधन गरिसकेको छ, कालाबजारी ऐन हटाइसकेको छ। त्यस्तै चाहिँ नि के अरे तपाईँको के भन्छ राजस्व अनुसन्धान विभागलाई खारेज गरिसकेको छ। यो झन्झटिलो चाहिँ नि के अरे जुन के अरे व्यवसाय गर्नेलाई चाहिँ झन्झटिलो जुन अवस्था परिस्थितिहरू छ त्यो सबै खारेज गर्छु भनेर भनिरहेछ। एउटा नयाँ कुरा चाहिँ नि अहिले राम्रो कुरा सरकारले पछिल्लो पटक गरेको छ, जुन सनसेट क्लज ल्याउने भन्ने कुराहरू जुन ऐनमा चाहिँ समस्याहरू भइरहेछ, ऐनहरूले गर्दाखेरि जस्तो बेसिकली हाइड्रो पावरहरूलाई यो वन जङ्गलको विषयमा थुप्रै विषयमा छ नि ऐन नियमले गर्दाखेरि समस्या छ, त्यसको लागि चाहिँ सनसेट क्लज ल्याएर पनि समाधान गराउँछु भन्ने किसिममा गइरहेको छ। त्यहाँले ती समाधानहरू भयो भने निश्चय पनि निजी क्षेत्रलाई मनोबल बढ्छ होइन। र सबभन्दा कुरो चाहिँ निजी क्षेत्रको मनोबल बढाउनु पर्यो, निजी क्षेत्रलाई सुरक्षाको प्रत्याभूति दिनु पर्यो, लगानी चाहिँ नि सुरक्षित हुन्छ भन्ने कुरा प्रत्याभूति सरकारले दिनु पर्यो र चाहिँ नि निजी क्षेत्रको चाहिँ लागत कम गर्ने काम चाहिँ गर्नु पर्यो भन्ने हाम्रो सरकारलाई चाहिँ भनाइ हो।
अध्यक्ष श्रेष्ठले ब्याङ्कमा पर्याप्त तरलता रहे पनि साना तथा मझौला व्यवसायलाई लगानीका लागि पुँजीको अभाव रहेकाले यस्तो अवस्थालाई समाधान गर्न सरकारले पहल गर्नुपर्ने धारणा राख्नुभयो। संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले जनताको करबाट सेवा सुविधा प्राप्त गर्नेले जनताको सेवा गर्नु परम कर्तव्य हुने बताउनु भएको छ। गोरखापत्र प्रकाशनको 126औं वर्ष प्रवेशका अवसरमा बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री तिमिल्सिनाले नागरिकले तिरेको करबाट तलब लिने र सरकारी अनुदानबाट सञ्चालन हुने संस्थाले नागरिकको हितमा काम गर्नु प्रमुख दायित्व भएको बताउनु भएको हो। सरकार भनेकै कुनै व्यक्ति नभई नागरिक नै भएकाले नागरिकको हितमा काम गरेको छ कि छैन भनेर सोचेर अगाडि बढ्नुपर्ने समय आएको उहाँले बताउनुभयो। उहाँले सूचना प्रविधिको तीव्र विकास र डिजिटल मिडियाको बढ्दो प्रभावसँगै सञ्चार माध्यमले नागरिकको आवाज र सामाजिक हितलाई केन्द्रमा राखेर काम गर्नुपर्नेमा समेत जोड दिनुभयो। सरकारी संस्थानलाई समयानुकूल ढंगले थप व्यावसायिक र जिम्मेवार बनाउन आवश्यक रहेको उहाँको भनाइ छ।
हामी हिजोको इतिहाससँग खुसी छौँ भनेदेखि भोलिको लागि आजलाई एउटा सुन्दर इतिहास निर्माण गर्नु आज हाम्रो दायित्व हो। 126औं वर्ष प्रवेशको यो सुखद अवसरमा म धेरै चुनौतीका कुराहरू, समस्याका कुराहरू गर्न चाहन्न। हामी यो संस्थालाई सरकारले, नेपाल सरकारले, नेपाल सरकारसँग सम्बन्धित जति पनि यस्ता सङ्घ संस्थाहरू छन्, अब तिनीहरूलाई कसरी अगाडि बढाउने, ती संस्थाहरूको हित र उन्नतिको लागि कसरी काम गर्ने भनेर तयारी गरिरहेको छ, सोचिरहेको छ। मैले भन्ने गरेको छु, तपाईहरूले यसरी काम गर्नु पर्यो जसरी काम गर्दा भोलि तपाईँ आफैलाई गर्व होस्। यो पत्रिका अथवा यो संस्थाको इतिहासमा मात्रै गर्व गरेर तपाईको कार्यकाल गर्व गर्न लायक नहुन सक्छ। त्यो हिसाबले सरकारले एउटा नयाँ स्पिरिट सहित हरेक क्षेत्रमा काम गर्ने एउटा जुन अगाडि सरेर एउटा सुरु गरेको छ काम, त्यो काममा तपाईहरूको एकदमै ठुलो योगदान रहनेछ भन्ने मैले अपेक्षा गरेको छु। सरकारको ट्याक्सबाट तलब खाने र सरकारको अनुदानबाट चल्ने सरकार भनेको को हो? नागरिक। सरकार भनेको कुनै व्यक्ति, सरकारलाई प्रतिनिधित्व गर्ने म जस्तो व्यक्ति होइन। सरकार भनेको त नागरिक हो। सो नागरिकले ट्याक्स तिरेर जसले चाहिँ हामी सुविधा प्राप्त गर्छौँ, ती नागरिकका लागि काम गर्नु हाम्रो परम दायित्व हो। त्यो हिसाबले नागरिकको हितमा र देशको हितमा मैले चालेका हरेक कदमले कति योगदान गरिरहेको छ, यहाँभित्र हुने हरेक कामहरूले नागरिकको हितको लागि योगदान दिएको छ कि व्यक्तिगत हितको लागि योगदान दिएको छ।
मन्त्री तिमिल्सिनाले गोरखापत्रले आफूलाई अन्य सञ्चार माध्यम भन्दा फरक, प्रभावकारी र विश्वसनीय बनाउने भन्ने विषयमा गम्भीर समीक्षा गर्नुपर्ने धारणा राख्नुभयो। कार्यक्रममा उहाँले सन्थाल र हायु भाषाको समाचार पृष्ठको अनावरण समेत गर्नुभयो। दक्षिण एसिया क्षेत्रका उद्योग, व्यापार तथा सेवा सम्बन्धी अवसरहरूलाई एकै थलोमा ल्याउने उद्देश्यसहित काठमाडौँमा साउथ एसिया ट्रेड फेयर सुरु भएको छ। काठमाडौँको प्रदर्शनी मार्ग स्थित भृकुटी मण्डपमा सुरु भएको साउथ एसिया ट्रेड फेयर वैशाख 28 गतेसम्म सञ्चालन हुने आयोजक इन्ट्रोडक्सन ट्रेड सोज नेपाल प्रालीले जनाएको छ। मेलामा भारत, बंगलादेश, नेपाल, भुटान, पाकिस्तान, अफगानिस्तान, श्रीलङ्का र मालदिप्स लगायतका देशहरूका करिब 150 भन्दा बढी प्रदर्शकहरू सहभागी छन्। प्रदर्शनी मार्फत निकासी योग्य वस्तुको प्रवर्धन गर्न सबै व्यापारिक समुदायलाई प्रोत्साहन गर्ने तथा त्यसका लागि आवश्यक पहल कदमी समेत गर्ने उद्देश्य राखेको समेत आयोजकले जनाएको छ। मेलामा कपडा तथा रेडिमेड सामग्री, सौन्दर्य सामग्री, हस्तकला, सवारी साधन तथा पाटपूर्जा, फर्निचर, कृषि उत्पादन, सूचना प्रविधि, घरेलु उपकरण लगायतका विभिन्न क्षेत्रका उत्पादन तथा सेवाहरूका स्टल राखिएका छन्। रातो मच्छिन्द्रनाथको रथलाई लगनखेलबाट जावलाखेल तान्न असार 3 गते साइत जुरेको छ। बिहिबार ललितपुरको मंगलबजारमा रहेको मणि मण्डपमा भेला भएका चारजना ज्योतिषले असार 3 गतेको साइत जुराएका हुन्। नरिवल खसाल्ने जाँत सकिएपछिको पहिलो हप्ताको बिहिबार रथ जावलाखेल लाने साइत हेर्ने परम्परा छ। पुलचोकबाट सुरु भएको रथ यात्रा गा बहाल सुन्धारा हुँदै लगनखेल पुर्याएपछि साइत हेरेर मात्रै रथलाई जावलाखेल लैजाने परम्परा छ। रथ जावलाखेल पुगेको 4 दिनपछि भोटो देखाइन्छ। रातो मच्छिन्द्रनाथ र मिननाथको रथ पाटनको थट्टी टोलमा असार 3 गते दिउँसोसम्म रहनेछ। काठमाडौँको ठमेलमा रहेको छायादेवी कम्प्लेक्स भत्काउनु पर्ने भन्दै काठमाडौँमा प्रदर्शन भएको छ। ऐतिहासिक, सांस्कृतिक, पुरातात्विक एवं धार्मिक महत्वको सार्वजनिक कमल पोखरी पुगेर छायादेवी कम्प्लेक्स बनाइएकाले अविलम्ब भत्काउनु पर्ने भन्दै सम्पदा संरक्षण समाज र आदिवासी नेवा राजनीतिक अभियानले बिहिबार काठमाडौँको माइती घरमा प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले ऐतिहासिक सम्पदा कमल पोखरी पुनः सार्वजनिक कायम गरौं, सम्पदा संरक्षण अभियानमा सारा नेपालीहरू एक हौं, सम्पदा मास्न पाइँदैन लगायत लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। ऐतिहासिक महत्व बोकेको सम्पदालाई मासेर व्यापारिक कम्प्लेक्स बनाइएकाले भत्काउन अदालतले आदेश दिनुपर्ने भन्दै प्रदर्शन गरिएको सम्पदा संरक्षण समाजका सदस्य नारायण महर्जनले बताउनुभयो।
गरे पनि भयो। आज सम्पदा संरक्षण समाज नेपालको आयोजनामा हामी यो माइतीघर मण्डलामा ठमेल स्थित सार्वजनिक कमल पोखरीमा छायादेवी कम्प्लेक्स बनाएको विरोधमा र भड्काउन आदेश सहितको माग गर्दै हामी आज यहाँ भेला भइरहेका छौँ। आजकै दिन सर्वोच्च अदालतमा पेशी भइरहेको छ। आज 4 नम्बरमा परेको छ। पटक पटक पेशी राखेर यसलाई सार्दै सार्दै हेर्न नमिल्ने गर्दै सार्दै आइरहेको छ। आज पनि पेशी परेको दिन भएको कारणले गर्दा हामी सर्वोच्च अदालतका न्यायाधीशहरू र नेपाल सरकारलाई ध्यानाकर्षण गराउनुको निमित्त आज यस माइतीघर मण्डलामा सम्पदा संरक्षण समाज नेपालको आयोजनामा धरना बसिरहेका छौँ। हामी आशा गर्छौँ न्यायालयबाट हाम्रो साथ।
उनीहरूले 11औं शताब्दीको ऐतिहासिक कमल पोखरी पुरानै अवस्थामा ल्याउन निरन्तर दबाब दिने जनाएका छन्। भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बस्तीमाथि राज्यले डोजर आतंक मचाएको भन्दै बिहिबार बुटोलमा विरोध प्रदर्शन भएको छ। राज्यले डोजर आतंक मचाएको भन्दै नेपाल भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबास संघर्ष समितिको अगुवाईमा विरोध प्रदर्शन भएको हो। प्रदर्शनमा सहभागीहरूले हाम्रो कर वैध, हाम्रो मत वैध, हामी कसरी अवैध बालेन सरकार भन्दै नाराबाजी गरेका थिए। बुटोलको राजमार्ग चौराहाबाट सुरु भएको विरोध र्याली ट्राफिक चोक पुगेर कोर्टसभामा परिणत भएको थियो। कोर्टसभामा संघर्ष समितिका सल्लाहकार वीरेन्द्र विकले कर र मत दिने नागरिकलाई अवैध बनाउने कार्य वर्तमान सरकारले गरेको बताउनुभयो। उहाँले आफूहरूलाई अवैध भने बालेन सरकार पनि वैध हुन नसक्ने जिकिर गर्नुभयो। भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीमाथि डोजर चलाउन मत नदिएको भन्दै उहाँले आफूहरूको विषयमा गम्भीर हुन माग गर्नुभयो।
हामीले सँगै सोचेका थियौँ कि दुई तिहाईको सरकारले यो देशको राष्ट्रिय स्वाधीनताको विषयमा 70,000 हेक्टरभन्दा बढी भारतले कब्जा गरेको जमिनमा अब नेपालका सेना परेर हामी नागरिकलाई आह्वान गर्छ र हामी त्यहाँ गएर लड्न तयार छौँ भनेर बसेका थियौँ। तर यो सरकार यो देशको सबैभन्दा ठुलो समस्या, जसले मत दियो, जसले कर तिर्यो, जसको मत चाहिँ वैध भयो, जसको कर वैध भयो, आज त्यो नागरिक बसेको जमिन आज अवैध भयो। कि यदि यो नागरिक बसेको कर र मत अवैध भयो भने, मत वैध हो भने, यो यदि अवैध हो भने बालेन सरकार तिमी पनि अवैध हो।
किनकि हाम्रो मतबाट तिमी अगाडि बढेका छौ। यो कुरा हामीसँग एक्का छ। आज देशभरि धेरै सुकुम्बासीहरू, भूमिहीन अभिव्यक्तिहरूले नारा लगाइराखेका छन्, हाम्रो मत फिर्ता चाहियो भनेर। हामी माथि डोजर आतङ्क मचाउनका लागि हामीले मतदान गरेको होइन। हामीले सुशासन कायम र हामी लाल पूर्जा पाउँछौँ भनेर मतदान गरेको हो। हामीलाई वर्षौँदेखि काङ्ग्रेस एमाले माओवादीले हामीलाई झुटा बोले, अब तिमीले सुशासन कायम गर, हामीलाई लाल पूर्जा देऊ, सधैँ लाल पूर्जाको राजनीतिको अन्त्य गर भनेर हामीले मत दिएको हो। हामीले सुशासन भनेको होइनौँ। तिम्रो तागतले सक्छ भने नेपाली भूमि फिर्ता गर्न लगाऊ, हामी तयार छौँ। तर एउटा छाक टार्न पहाडमा रहेको जमिन बेचेर एउटा नेपाली नागरिक खाडी मुलुकमा गएर सहरमा ठुलो बस्ने इच्छा आकाङ्क्षा भएर, आफ्ना छोराछोरीहरू सहरमा पढाउने इच्छा भएर, स्वास्थ्य शिक्षा पढाउने इच्छा भएर, थोरै भएको आम्दानी पैसा लिएर सार्वजनिक जग्गामा हालेर बसेको नागरिकमाथि तिमीलाई गिद्धे नजर जाने, तिम्रो गिद्धे नजर जाने। हेर, दुनियाँका बादशाहहरू, हामीले हिटलरलाई पनि हेरेका छौँ। हामीले एकपटक लेन्डुम दोर्जे पनि प्रिय थिए, तर ती के भए हामीलाई सबैलाई थाहा छ। हिटलर आज कहाँ भए त्यो हामीलाई थाहा छ। यदि नेपालका अव्यवस्थित सुकुम्बासी भूमिहीनमाथि तिमीले न्यु खोज्यौ भने तिमीहरूको सत्ताको दिनकन्तीको सुरुवात आजदेखि सुरु हुन्छ, बुटोलबाट सुरु हुन्छ। तपाईँलाई थाहा छ कि छैन, बुटोल एउटा ऐतिहासिक ठाउँ हो। बुटोल हिरो हाम्रा वीर पुर्खाले लडेर यो अङ्ग्रेजका हराएको ठाउँ हो। यो छुट्टै एउटा ऐतिहासिक ठाउँ हो। नेपालको ठुलो ठुलो परिवर्तनको निर्णायक भूमिका निर्वाह गर्ने बुटोल हो। त्यो राम्रोसँग हेक्का होस्। हामीले भनेका छौँ, हामी थोरै पैसा भएर खोलाका छेउछाउमा बसेका हौँ, हामीसँग टनाटन भएर होइन। आज हाम्रा इच्छा छन् के हामी सुकुम्बासीहरूले लाल पूर्जा हाम्रो अपराध हो।
त्यस्तै संघर्ष समितिका संयोजक खडक बहादुर पौडेलले संघीय सरकारको निर्देशनमा रूपन्देहीमा सुकुम्बासी र अव्यवस्थित बस्ती खाली गराउन लागि प्रति आपत्ति जनाउनुभयो। उचित विकल्प बिना बस्ती खाली गराउने कार्य भए सशक्त प्रतिकार हुने चेतावनी संघर्ष समितिले दिएको छ। चितवन राष्ट्रिय निकुञ्जभित्र रहेको देवीतालको संरक्षणको प्रयास गरिएको छ। निकुञ्जको चुरेको फेदमा रहेको यो ताल मिचा प्रजातिको झार र चुरे क्षेत्रबाट बगेर आउने दुई खोलाले बगाएर ल्याउने ग्रेग्रानले ताल पुरिँदै गएको छ। 42 हेक्टरमा फैलिएको यो तालमा अहिले 5 हेक्टरमा मात्रै पानी देखिएको छ। ताल पुरिँदै जानुमा तालको पश्चिम सिमानामा रहेको दुई खोलाले पनि तालमा बालुवा भर्ने गरेको छ। बाघ गैडा लगायतको वन्य जन्तुको पानीको पिउने स्रोतको रूपमा रहेको यो तालको अवस्था बिग्रदै गएपछि अहिले संरक्षणको प्रयास भइरहेको छ। निकुञ्जभित्र रहेको ताल तथा सिमसार सरसफाईका लागि बजेट नआउने गरेको र दाताहरूको सहयोगमा उक्त ताल सफाई गर्न सुरु गरिएको चितवन राष्ट्रिय निकुञ्जका वार्डेन डाक्टर गणेश पन्तले बताउनुभयो। उक्त ताल विश्व वन्यजन्तु कोष नेपालको तराई भूपरिधि कार्यक्रमको करिब 10 लाखको आर्थिक सहयोगमा ताल सफाई सुरु गरिएको उहाँले बताउनुभयो।
देवीताल चाहिँ एकदमै महत्त्वपूर्ण सिमसार क्षेत्रको रूपमा चाहिँ विगतदेखि रहेको छ। तर अहिले यो समयक्रमसँगै यो झन्डै झन्डै अब भनौँ न यसको अस्तित्व नै सङ्कटमा पर्ने अवस्था देखिसकेपछि हामीले चाहिँ यसलाई पुनर्स्थापना गर्नुपर्छ भनेर चाहिँ गत वर्षदेखि नै योजना बनायौँ। बजेट अभावले गत वर्ष गर्न सकेनौँ र यसपालि थोरै बजेटको व्यवस्था गरेर अहिले कामहरू चाहिँ यहाँ भएको जति पनि मिचा प्रजातिका झारहरू छ त्यो हटाउने काम चाहिँ भएको छ र यसले अहिले बल्ल अलिकति यो चाहिँ सिमसार हो भने जस्तो देखिन थालेको छ। एउटा यो भयो। सँगैसँगै के छ भने यसमा चाहिँ जुन सिल्टेसनबाट आउने यो चुरेबाट बगेर आउने खोलाको कारणबाट पनि यो पुरिँदै जाने कारणले गर्दाखेरि त्यसलाई एउटा त अब अहिले पुरिसकेकोलाई हटाउने कुराहरू पनि यसलाई हटाएर चाहिँ अलिकति सिमसार क्षेत्र अझै बढाउने कुरा छ भने अर्को चाहिँ भोलिका दिनमा यसलाई फेरि पनि आएर पुरिने अवस्था नहोस् भनेर चाहिँ हामीले यो उतापट्टि चाहिँ जुन खोलाको च्यानलाइज गरेर त्यहाँनिर चाहिँ हामीले बायो फेन्स जस्तो टाइपको एउटा अलिकति चेक ड्याम टाइपको बायो टाइपको चाहिँ बनाउन खोजिरहेको छौँ। त्यहाँ चाहिँ बाँसको प्रयोग गरेर गर्न खोजिरहेको छौँ, काम सुरुवात हुँदैछ। र यो सँगैसँगै हामीले दुई तिनवटा काम गऱ्यौँ भने चाहिँ देवीताललाई पुरानै अवस्थामा ल्याउन सकिन्छ भन्ने। वर्षको बजेट चाहिँ हाम्रो अहिले यो तराई भूपरिधि कार्यक्रमबाट चाहिँ थोरै हामीले पाएको छौँ। खासमा चाहिँ यो ताल सफाइकै लागि चाहिँ 10 लाख जतिको बजेट हो अहिले। र अब थप बजेटको कुरा गर्दाखेरि चाहिँ हामीले राष्ट्रपति चोरे कार्यक्रम इकाइ यो चितवनसँग चाहिँ समन्वय पनि गरिरहेछौँ अर्को वर्षको लागि भने। अर्को चाहिँ हाम्रो अहिले जुन जिएफको एउटा चाहिँ परियोजना अब सञ्चालनमा आउने क्रममा छ अर्को वर्षदेखि, त्यसमा पनि यो सिमसार क्षेत्रको व्यवस्थापनको लागि बजेटहरू प्रस्ताव गरेको हुनाले त्यो बजेटलाई समेत प्रयोग गरेर यहाँ चाहिँ हामीले सबै कामहरू सँगैसँगै अगाडि बढाउन सकियो भने करिब करिब हामीलाई 2 करोड जतिको बजेट भयो भने चाहिँ अब आगामी वर्षमा 2 करोड जति चाहिँ सुनिश्चित भयो भने यसलाई पुरानै रूपमा ल्याउन सक्छौँ भन्ने अपेक्षा छ। तालहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ अरू तालहरू पनि छन्, जस्तो अब हामीसँग भएको भनेको मुख्य गरी अलि बढी महत्त्वका र अलि ठुला भनेका चाहिँ निकुञ्ज क्षेत्रभित्रकै कुरा गर्दा लामी ताल, त्यसपछि तमोर ताल लगायतका तालहरू छन्, अरू पनि तालहरू छन्। तर अब कुरा के छ भन्दाखेरि सङ्ख्याकै हिसाबमा त 100 भन्दा बढी छन् होइन तालहरू, अब ठुला साना गरेर त छन्, तर अलिकति बढी हामीले बढी चाहिँ भनौँ न व्यवस्थापन गरिरहेका तालहरूको हिसाबमा भयो भने अर्को चाहिँ के देखिरहेको छ भने नन्द भाउजू ताल भनेर जुन चाहिँ हाम्रो त्यो मेघौली नजिकै बिमले पोस्ट नजिकै भएको ताल छ, त्यसको पनि अहिलेको अवस्था हेर्दाखेरि चाहिँ सन्तोषजनक छैन। भनेको त्यो चाहिँ अहिले पानी चाहिँ सधैँ भइराख्ने अवस्था छैन, त्यसलाई पनि चाहिँ हामीले सुधार गरेर जानुपर्ने छ। अहिले पछिल्लो समयमा हामी केही चाहिँ अब कस्तो भने आवश्यकता अनुसार चाहिँ कुनै क्षेत्रमा हेरेर चाहिँ नयाँ तालहरू निर्माण गर्ने, कृत्रिम तालहरू निर्माण गर्ने र त्यसमा चाहिँ नजिक स्रोत छ भने त्यहाँबाट चाहिँ ल्याउने पानीको व्यवस्था गर्ने पनि र त्यहाँ नभएको अवस्थामा डिप बोरिङ गरेर सोलरबाट चाहिँ तानेर समेत पनि हामी व्यवस्थापन गरिरहेछौँ।
ताल संरक्षणका लागि ताल सफाईका साथै तालको छेउमा रहेको खोल्साकै कारण तालमा समस्या आउने गरेको कारण ती खोल्सामा बाग बनाउन पाए ताल जोगिने आशा रहेको पन्तले बताउनुभयो। चितवन राष्ट्रिय निकुञ्जभित्र तमोर ताल, लामी ताल लगायतका 57वटा साना ठूला तालहरू रहेको चितवन राष्ट्रिय निकुञ्जले जनाएको छ। निकुञ्जका केही तालहरू सुकिसकेको र भएका तालहरू संरक्षणका लागि बजेटको अभाव हुने गरेको छ। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।